एक्सेल सिटमा नाम र कास्ट भएको जोइन्टमा लेखिएको नामलाई कसरी नाम र कास्ट अलग अलग, जस्तै जोइन्टमा नाम लेखिएको छ भने फुल नेमलाई कसरी नाम र कास्टलाई अलग अलग गर्ने र नाम र कास्ट अलग अलग लेखिएको छ तर त्यसलाई के गर्नुपर्छ, दुईटैलाई जोइन गरेर एउटा फुल नेम लेख्नुपर्नेछ, त्यसलाई कसरी जोइन गर्ने भन्ने तरिका एउटा ट्रिक सिकाइरहेको छु। तपाईँलाई पक्कै पनि यो काम लाग्छ भन्ने मलाई लागिरहेछ। जस्तै यहाँ मैले 10वटा नाम तपाईँलाई टाइप गरेको छु, यहाँ 10वटा नाम ल यो जस्तै पदम हमाल अनि कमल अधिकारी 10वटा नामहरू छ। यो नामलाई अब पहिलो चरणमा नेम र कास्ट अलग अलग कसरी छुट्याउने, जस्तै यहाँ पहिलो चरणमा मैले यहाँ यसका लागि पहिलो चरणमा नाम लेख्नु पर्यो, यो फर्स्ट कलममा PADAM Padam लेख्नु पर्यो। जस्तै अगाडि आएको के छ हमाल होइन, HAMAL Hamal लेख्नु पर्यो। यो छ नि, यो अगाडिको जे छ त्यही यहाँ मैले लेखेँ। यो लेखिसकेपछि यो फर्स्ट लाइनमा यो लेखिसकेपछि हामीले के गर्ने, कन्ट्रोल ई सेकेन्ड लाइनमा आएर कन्ट्रोल ई हान्नु पर्यो। कन्ट्रोल ई हान्यो भने सरसर्ती यो पछाडिको फर्स्ट नेम सरसर्ती तलसम्मै आउँछ। त्यस्तै अब यो सेकेन्ड कास्ट, सबैको कास्ट सेकेन्ड लाइनमा पनि ल्याउन पर्यो भने यहाँ पनि गएर कन्ट्रोल ई हान्ने, एकदम सजिलो ट्रिक छ। कन्ट्रोल ई हान्यो भने सेकेन्ड नाम अथवा कास्ट सबैको लाइनमा सरसर्ती आउँछ। अब यो नाम र कास्टमा मानौ यो नाम र कास्ट मात्र टाइप भएर आएको छ, तपाईँलाई के गर्नु पर्यो, जोइन्टमा राख्न पर्यो। जोइन्टमा राख्न पर्ने छ भने यो नाम र कास्टलाई यो दुईटैलाई फुल नेम बनाएर लेख्नुपर्ने छ, अलग अलग काम छैन भन्ने छ भने जस्तै सेकेन्ड यो अर्को यसमा पनि फुल नाम राख्न पर्यो पहिला, जस्तै मैले यहाँ राखेँ। सेकेन्ड पनि मैले राखेँ, यहाँ सेकेन्ड लाइनमा पनि राखेँ। अनि त्यसपछि यहाँ त्योभन्दा लेखिसकेपछि तल गएर यहाँनिर गएर सेकेन्ड लाइनमा 2 नम्बरमा गएर यहाँनिर कन्ट्रोल ई हान्नुभयो भने कन्ट्रोलसँग ई, जुन मैले अगाडि पनि भनेको थिएँ, कन्ट्रोल ई हान्नुभयो भने सरस्वती सबै यो जोइन्ट भएर आउँछ। यो दुइटै चिज, यो नाम र कास्ट जोइन्ट भएर आउँछ। अनि त्यसका लागि हामीले पहिलो लाइनमा आफै लेख्ने, अगाडि फर्स्ट नेम र कास्ट के छ, त्यसपछि लेखिसकेपछि नाम र कास्ट छुट्याउनलाई पनि सेकेन्ड पहिला लेखिसकेपछि नाम र कास्ट छुट्याउनलाई पनि सेकेन्ड लाइनमा गएर कन्ट्रोल ई हान्ने र यी दुइटैलाई जोड्नलाई पनि पहिलो लाइनमा लेख्ने र दोस्रो लाइनमा कन्ट्रोल ई हान्ने। म तपाईँलाई यस्तै विभिन्न एक्सेल, वर्ड र भिडियो एडिटिङ, पावर पोइन्ट यस्तै तपाईँलाई कुनै समस्या छ भने यस्तै सिकाउने नै छु, यस्तै तरिका ट्रिकहरू तपाईँहरूलाई जानकारी दिने नै छु। आजको यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट, सल्लाह सुझाव या तपाईँलाई कुनै यस्तै एक्सेल र वर्डमा कुनै नयाँ कुरा सिक्न मन लागेको छ भने मलाई कमेन्टमा लेख्नुहुनेछ भन्ने मैले अपेक्षासहित आजको यो भिडियो कस्तो लाग्यो पुनः पनि कमेन्ट, सल्लाह सुझाव दिनुहुनेछ भन्ने अपेक्षासहित बिदा हुन्छु। नमस्कार।